स्वस्थानीकन पूजनु यसरी नै वर्षै पछि माघमा। त्यसका पुण्य असंख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी सय हजार गर्ने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा। आज हामी यो माघ मास प्रारम्भ भएको, यो स्वस्थानी व्रतकथा प्रारम्भ भएको 17औं दिनमा समुपस्थित भइसकेका छौँ भने आज 17औं दिन हुँदै गर्दा हामीले यिनै स्वस्थानी व्रतकथाका 17औं अध्यायको कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले अवश्यमेव श्रवण गर्नुहोला र हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो स्वस्थानी व्रतकथाको आजको श्रृङ्खला यानि कि 17औं अध्यायको कथा प्रसङ्गलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरहरूले यदि यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि अवश्यमेव प्रेस गरिदिनुहोला, ताकि जब जब हाम्रो यस भक्तिज्ञान युट्युब च्यानल मार्फत प्रसारित भएका कार्यक्रमहरू उपस्थित हुनेछन् हजुरहरूले अवश्यमेव हजुरहरूको मोबाइल र हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर त्यो भिडियोहरू समावेश भएर रहनेछन्। त्यसैको लागि हजुरले अवश्यमेव सब्सक्राइब गरेर बेल आइकनलाई पनि अल नोटिफिकेसन अन गरिदिनु होला। आउनुहोस्, अब हामी विलम्ब गर्दैनौँ। हाम्रो श्रृङ्खलाको प्रमुख उद्देश्य आजको 17औं अध्याय कथालाई श्रवण गर्ने हो। तत्पश्चात हामी अब विलम्ब नगरिकन कथालाई प्रारम्भ गर्न चाहन्छौँ। हजुरहरूले सम्भव भएसम्म पत्र, पुष्प, फल, नैवेद्य, धूप जे जे कुराहरूबाट हजुरहरू सम्भव हुनुहुन्छ, जे जे कुराहरू हजुरहरूले लिनलाई सक्षम हुनुहुन्छ ती कुराहरू लिएर उनै स्वस्थानी परमेश्वरी, उनै श्री उमामहेश्वर भगवानका सानिध्यमा गएर आराधना गर्नुहोला कि मेरा सम्पूर्ण मनोकाङ्क्षाहरू पूर्ण हुन् भन्ने कामनाका साथ हजुरहरूले ती कुराहरूबाट उनै भगवती स्वस्थानी परमेश्वरी, उनै उमामहेश्वर भगवानका सानिध्यमा गएर मङ्गलोच्चारण गर्नुहोला, प्रार्थना गर्नुहोला। आउनुहोस्, अब हामी पनि प्रार्थना गर्नेछौँ र यी कुराहरूबाट हजुरहरू असमर्थ हुनुहुन्छ, यी कुराहरूबाट हजुरहरू लिनलाई असमर्थ हुनुहुन्छ भने कृपया अवश्यमेव यो मनरूपी पुष्पलाई धारण गर्नुहोला र भक्ति र विशेष आराधनाका साथ उनै स्वस्थानी परमेश्वरी, उनै उमामहेश्वर भगवानका समीपमा सानिध्यमा रहेर यी कथालाई, प्रसङ्गलाई श्रवण गर्नुहोला। सबैभन्दा पहिले हामी प्रार्थना गरौँ। ओम पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवैर् वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता, सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा, वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामृततेजसे, यस्य प्रसाददवक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री राधे, जय श्री कृष्ण। श्री स्वस्थानी परमेश्वर्यै नमः।
हजुरहरूले लिनुभएको त्यो मनरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका समीपमा लगेर अर्पण गरिदिनु होला। र यदि सम्भव छ भने फेरि यस्तै प्रकारले यो मनरूपी पुष्पलाई उनी भक्तिमा आराधना गर्नका निमित्त भनेर हजुरले यो 17औं अध्याय कथा प्रसङ्गलाई श्रवण गर्नुहोला। र यो 17औं अध्याय कथा प्रसङ्ग श्रवण गर्नुभन्दा पहिले भने हामी हिजोका कथाहरूलाई सरसर्ती रूपमा एकपटक मनन गरौँ। हिजोका दिनमा हामीहरूले दक्ष प्रजापतिको यज्ञको विध्वंस, तत्पश्चात कसरी दक्ष प्रजापतिको यज्ञलाई फेरि आज भगवानले त्यो स्थान प्रदान गरेर यज्ञलाई सञ्चालन गरिदिनु भयो, तत्पश्चात सतीदेवीको आज कसरी प्राण अन्त्य भयो र पश्चात हिमालय पर्वतकी पुत्रीका रूपमा कसरी आज पार्वती माताले उनी सती आज हिमालय पर्वतकी पुत्री पार्वतीका रूपमा परिणत हुनुभयो र आज कसरी पार्वती माताले आफ्नो जन्म भए पश्चातै महादेव स्वामी पाऊँ भन्ने उद्देश्यका साथ दृढ महादेवको आराधना गर्नुभयो र केही कालान्तरमा आज नारायणका प्रभावले यिनै स्वस्थानी व्रतकथाको आराधना गर्ने सल्लाह प्रदान भयो र आज उनै पार्वती माताले यो स्वस्थानी व्रतकथाको विधिवत तरिकाले आराधना गर्ने क्रममा महादेवलाई आफ्ना स्वामीका रूपमा पाउनुभयो र तत्पश्चात कसरी महादेव र पार्वती बीच आज विवाह भयो अनि तत्पश्चात भने कसरी जालन्धरलाई भगवानले उद्धार गर्नुभयो, तत्पश्चात मानसरोवरको कथासम्मका कथा प्रसङ्गहरू हामीले हिजोका अध्यायमा श्रवण गरिसक्यौँ। र यदि हजुरले हिजोको कथा श्रवण गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलको होम पेजमा गएर हजुरले 16 दिनको अथवा 16औं अध्याय कथा प्रसङ्गलाई श्रवण गर्न सक्नुहुनेछ। र हजुरहरूले यदि यस भक्तिज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमा सब्सक्राइब गर्नुहोला। र हिजोका दिनका कथा प्रसङ्गहरू र हिजोदेखि अगाडिका यानि कि 16औं अध्यायका कथा प्रसङ्गहरूलाई हजुरलाई यदि कुनै कथा प्रसङ्गहरू चाहिँ श्रवण गर्न मन लागेको छ, कुनै कथा प्रसङ्गका कुनै अध्यायहरू कुनै अंशहरू मात्र श्रवण गर्न मन लागेको छ भने कृपया यस भक्तिज्ञान युट्युब च्यानलको होम पेजमा गएर हजुरहरूले ती सम्पूर्ण अध्यायका कथा प्रसङ्गहरूलाई एक एक गर्दै श्रवण गर्न सक्नुहुनेछ। हामीले प्रत्येक दिन प्रत्येक अध्यायका दरले हामीले कथा प्रसङ्गलाई समावेश गरेर होम पेजमा राखेका छौँ। अब आज भने हामी विलम्ब नगरिकन यो 17औं अध्याय कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। हजुरहरूले अवश्यमेव श्रवण गर्दै गर्दै अगाडि रहनुहोला र सकिन्छ भने हजुरहरूले अवश्यमेव यो मनरूपी पुष्पलाई भक्ति र आराधनाका साथ भने यो 17औं अध्याय कथा श्रवण गरी नसकुन्जेलका लागि भक्तिलाई बाँधेर यो कथालाई श्रवण गर्नुहोला। आज 17औं अध्यायको कथा प्रसङ्गलाई अगाडि सार्दै जाँदा यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, जसरी महादेवले राजहंसका राजाहरू भएर मानसरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो, त्यस अवसरमा विष्णुलाई ठूलो वेगले आएको देखेर राजहंसरूप महादेवले भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनिसकेपछि आज विष्णु गरुडबाट ओर्लेर महादेवलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ र बोल्नुहुन्छ, हे ईश्वर, हजुर यता आइसके पश्चात भने हजुरको रूप धारण गरेर आज जालन्धरले पार्वतीलाई छल्न कैलाशमा पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आइसके पश्चात भने थाहा पाइसके पश्चात भने त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा गएर लुकेर मलाई बोलाउनु भयो अनि म गएर सारा विस्तार बुझिसके पश्चात म हजुरका समीपमा आएको हुँ प्रभु। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। आज विष्णुको वचन सुनिसके पश्चात भने महादेव राजहंसको रूप छोडेर आफ्नो रूप धारण गरेर क्रोधले राता राता आँखा पारेर भन्न लाग्नुहुन्छ, हे विष्णु, त्यस्तो हो भने म अब कैलाशमा जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ, त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठेर क्रोधयुक्त भएर विष्णुलाई पठाएर आफू कैलाश पर्वतमा आज पार्वती माता लुकिरहेको स्थानमा पुग्न लाग्नुभयो। अनि महादेव आउनुभएको देखिसके पश्चात भने महादेव आउनुभएको देखे पश्चात भने आज पार्वती माताले पाउहरू धोइदिएर दण्डवत गरेर भन्न लाग्नुभयो, हे स्वामी, जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। आज यस्ता प्रकारले माता पार्वतीले उनै श्री महादेवलाई जालन्धर आएको सम्पूर्ण वृत्तान्त कथाहरू श्रवण गराइन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। विष्णुको वृन्दाले वृन्दाको सत्य डगाउन गएका छन्। आज विष्णु भगवान पनि वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई म मारिदिनेछु भनेर गौरी शङ्कर दुवैजना कुरा गरिरहनु भएको थियो। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे र जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोएर भित्र लगेर बसाल्न लागिन् र सोध्न लागिन्, हे स्वामी, हे प्रभु, पार्वतीलाई छल्न जानुभएको थियो, के गरेर आउनुभयो? पार्वती मभन्दा कतिकी सुन्दरी रहेछिन् त भन्नुहोस् प्रभु भनेर यस्ता प्रकारले आज ती देवीले आफ्ना पति जालन्धर आएको मानेर उनी श्री विष्णु भगवानसँग प्रश्न गर्न लागिन्। यति सुनिसके पश्चात आज जालन्धर रूप भगवान विष्णुले भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेर म डराएर फर्केँ। यसरी कुरा गर्दै गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आज यहाँ आएका रहेछन् भन्ने कुरा थाहा पाउनुभयो र जानी जानी अब मैले केही युक्ति गर्नु पर्यो भनेर हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भन्न लाग्नुभयो, हे स्वामी, म केही कुरा भन्छु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति कुरा सुनिसके पश्चात आज विष्णुले भन्नुहुन्छ, म जे भने पनि म मान्नेछु भनेर बाचा गरिसके पश्चात उनले भनिन्, विशेष कुरा केही होइन प्रभु, विशेष कुरा त मसँग केही पनि छैन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थुनेर आफू अर्को घरमा गएर बस्न लाग्नुभयो। अहिले आउलिन् भरे आउलिन् भन्दै आज विष्णु भगवान प्रतीक्षामा बस्न लाग्नुभयो। प्रतीक्षामा 4 दिन बितिसके तैपनि वृन्दा फर्केर आइनन्। अनि विष्णु भगवानलाई अत्यन्त चिन्ता लाग्यो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, कति दिन बस्ने होला, म जाउँ भने बाचा हारेको छु, उता महादेव के भन्नु होला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्ने सामर्थ्य थिएन। उता महादेवले विष्णु आएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर आज पार्वती मातासँग सोध्नुहुन्छ, हे गिरिजे, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनिदिएको छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्न लाग्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षादेही भनी वृन्दाले थुनिरहेका विष्णुलाई मागेर ल्याऊ। अनि यदि शिवजीको आज्ञा सुनिसके पश्चात हुन्छ भनेर आज ती भिक्षु त्यहाँबाट जान लागे र सरासर जालन्धरका घरमा भिक्षान्देही भन्दै भन्दै पुगे। यस्ता प्रकारले आज बटुक भिक्षा माग्न आए भनिसके पश्चात वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगीदेखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्कहरू गरेर भिक्षा लिएर गइन्। हे योगीराज, के माग्न आएको हौ तिमी? इच्छा माग, इच्छा भएको वर माग भन्न लागिन्। अनि योगीले भने, केही माग्न इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु देवी भनेर यस्ता प्रकारले आज भिक्षुले ती देवीसँग भन्न लागिन्। यति सुनिसके पश्चात आज वृन्दाले भनिदिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनेर आज प्रतिज्ञा सहित बाचा गर्न लागिन्। र यो गरे पछाडि योगीले भने, म अरू केही कुरा पनि माग्दिनँ, म अरू केही कुरा पनि तिमीसँग चाहन्न, केवल तिमीले कोठामा थुनिरहेकालाई म माग्दछु, यही एउटा भिक्षा मलाई देऊ। योगीको वचन सुनिसके पश्चात आज वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिरहेका आज जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्केपछि अन्तर्ध्यान भएर आज कैलाश पर्वतमा पुग्न लागे। शिवजीलाई सारा कुराहरू सुनाउन लागे। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुहोला हो इत्यादि चिन्तन गर्दै गरुडमा चढेर आज कैलाश पर्वतमा विष्णु भगवान पुग्न लाग्नुभयो। विष्णु कैलाशमा जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के के शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ, अब यहाँ नबसौँ घरै जाउँ भनेर जालन्धर आफ्नो घरतिर लाग्यो र उता विष्णु महादेवको सामुन्नेमा गएर प्रणाम गरेर एकतिर उभिरहे र विष्णुतिर हेरेर महादेवले भन्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य ढकाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिराख्यौ? आफ्नो काम अर्थात् उसको सत्य ढकाउन सक्यौ कि सक्दैनौ? महादेवको यस्तो वचन सुनिसके पश्चात विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे शम्भो, हजुरको अज्ञानले म गएँ, तर वृन्दाले छली म फर्किएर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्के। ऊ आउली भनेर वास्ता वास्ता कैयौँ दिन बिते, बस्ता बस्ता आज मेरा कैयौँ दिनहरू बिते, तर उनी फर्केर आइनन् प्रभु, ऊ फर्केर आइनन्। अनि बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीले साथ लगाए छाडिदेऊ र हजुरको दर्शन गर्न हजार हाजिर भए। र विष्णुको यस्तो वचन सुनिसके पश्चात महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनिसके पश्चात देवताहरू होस् भनेर आज्ञा भए अनुसार त्यहाँबाट तयार भए। अनि शिवजीले नारद मुनिलाई बोलाउनु भयो, हे मुनि, तिमी गएर जालन्धरलाई मसित लडाई गर्न समस्त देवताहरू आउन लागेका छन्। आज तिमी गएर जालन्धरलाई बताइदेऊ कि समस्त देवताहरू मलाई मार्नका लागि आज यहाँ आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनेर तिमी बताइदेऊ नारद। शिवजीको यस्तो आज्ञा सुनिसके पश्चात आज नारदजी तत्काल जालन्धरको घरमा जान लाग्नुभयो र भन्न लाग्नुभयो, हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई गरेर भित्रबाट सोध्न लागिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, यस विषयमा विस्तारले म तिमीलाई भन्दछु, सुन। म महादेवको भेष धारण गरेर कैलाश पर्वतमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ ती मेरा तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुन असम्भव छ। अत तिनको अनिध्य रूप देख्न साथ मेरो होस हराएर मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आएर उठेर हेर्दा पार्वती रहिछिन्, केही जान्न सकिनँ र म घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनिसके पश्चात वृन्दाले भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरेर मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिरहेको थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यति स्त्रीको वचन सुनिसकेपछि जालन्धर रिसाएर भन्न लागे, हे प्रिय, यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क त्यहाँ पुग्नु एकसाथ हुन पुग्यो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हो। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न आज ब्रह्मादि सकल देवताहरू आउन तयार भए, खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र र अस्त्र लिएर सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनेर त्यसो भए धेरै धेरै फर्कन्छु आज, त्यसो भए म अब घरै फर्कन्छु भनेर आफ्नी पत्नीलाई नारदसित भएका सबै कुराहरू बुझाए। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा आज जालन्धर त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो र नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनेर आज्ञा दिनुभयो र महादेवको आज्ञा पाउनुसाथ समस्त देवताहरू नाना तरहका बाजा मृदङ्गहरू बजाएर सिंहनाद गर्दै प्रलयकालको मेघ झै गर्जदै गर्जदै त्यहाँबाट कैलाश पर्वतबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्चाएर अनेक अनेक शस्त्र अस्त्रहरू प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र र अस्त्रहरूले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर आफ्ना आफ्ना शस्त्र र अस्त्र झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाएर वज्र प्रहार गर्न लागे, त्यसले पनि केही पनि हुन सकेन। जालन्धरले नटेरी तृण सम्मान मानेर चुप लागिरह्यो। त्यही हुँदा पनि देवताहरूले शस्त्र र अस्त्र प्रहार गर्न छोडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर भन्न लाग्नुभयो, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जान पर्यो प्रभु भनेर आज यस्ता प्रकारले विष्णुले महादेवलाई भन्न लाग्नुभयो। र विष्णुको यस्तो वचन सुनिसके पश्चात आज महादेवले भन्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैनन्।
अत तिमी आफ्नो मायालाई छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गरेर आऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यदि शिवजीको आज्ञा सुनिसके पश्चात आज विष्णु त्यहाँबाट बिदा भएर आज विष्णु त्यहाँबाट बिदा हुनुभयो र तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाएर आफ्नो मायालाई छोपी अन्तपुरमा जालन्धरको घर पुग्न लाग्नुभयो र भेषधारी जालन्धर आएको देखेर वृन्दाले हातपाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाई मारौँ र विश्राम गर्न आएको हुँ, भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्न साथ आज वृन्दाले 84 व्यञ्जन तयार गरी भोजन गराइन् र अनि रात परे पश्चात वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बिते पश्चात जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरेर दर्शन दिए। त्यो देखेर वृन्दा रिसाएर, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके, अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनेर नाना तरहसित वृन्दालाई बुझाउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोत्सव भनेर यो 17औं अध्याय कथा प्रसङ्गलाई पनि यहीँ विश्राम दिनुहुन्छ। अब हजुरले हाम्रो यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ अवश्य मेरो कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन त्यो मनरूपी पुष्पलाई हातमा धारण गरेर, मनमा धारण गरेर भक्ति र भक्तिपूर्वक उनै स्वस्थानी परमेश्वरी उनै श्री उमा महेश्वर भगवानका सानिध्यमा गएर ध्यान गर्नुहोला। हामी अन्त्य समयको मङ्गल उच्चारण गर्नेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षण कृष्णः काले वरसतु परजन्यं पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएको त्यो पत्र पुष्प जे थिए ती उनै स्वस्थानी परमेश्वरीका सानिध्यमा समीपमा लगेर अर्पण गरिदिनु होला र मनमा आँटेका मनोकाङ्क्षाहरू सम्पूर्ण पूर्ण हुन् भनेर उनै स्वस्थानी परमेश्वरीलाई अर्पण गरिदिँदै गरिदिँदै प्रणाम गर्नुहोला। र कुनै कारणवश यो कथा श्रवण गर्ने क्रममा कुनै हाम्रो भुलचुक भएको रहेछ भने उनै स्वस्थानी परमेश्वरीका कृपाले गरेर ती भुलचुकलाई पनि सम्पूर्ण भुलचुकलाई नष्ट गरिदिनुहोस् भन्दै हामी अन्त्य समयमा क्षमा याचन गर्दै गर्दै आजको यो सत्रबाट पनि बिदा हुन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, यस्तै भए पनि प्रभु शरण पर्दैछु, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कार्येण भावेन क्षमस्व परमेश्वरः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु।